हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी। विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी।
सल्लाहकार श्री गोपीचन्द्र भूषालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन, विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन पर्वत समाज युएईका वरिष्ठ सल्लाहकार श्री परशुराम पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन पर्वत समाज युएईका वरिष्ठ सल्लाहकार विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाली समाज युएईका अध्यक्ष श्री वेद प्रसाद अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन ठकुरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाली जनसम्पर्क समिति युएईका सभापति श्री भुवानी प्रसाद तिमिल्सिनेज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन प्रवासी नेपाली मञ्च युएईका सचिवालय सदस्य श्री मणिराम खतिवडाज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन आइसिसी पूर्व सदस्य पर्वत समाज युएईका सल्लाहकार श्री युवलाल सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन पर्वत समाज युएईका सल्लाहकार श्री तिलक कुमारज्यूलाई हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष तथा आजको यस कार्यक्रमकी कार्यक्रम संयोजक श्री टीका पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्री काजीमान बुढाथोकीज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन पर्वत समाज युएईका वरिष्ठ सल्लाहकार श्री प्रकाश सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। समाजसेवी माधुरी उपाध्यायज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन समाजसेवी सुषमाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन कास्की आदर्श समाज युएईका अध्यक्ष श्री शिव श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन तनहुँ सेवा समाज युएईका अध्यक्ष श्री सुदीप कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन सामाजिक अभियन्ता श्री कृष्ण गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। युएईका अध्यक्ष श्री शिवजङ गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन गुल्मी सेवा समाज युएईका अध्यक्ष श्री रामप्रसाद श्रेष्ठज्यूलाई हार्दिक अध्यक्ष श्री ओम कुमारी खाँडज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन नवलपरासी सेवा समाज युएईका अध्यक्ष श्री भूपराज डोम्रेज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन नवलपुर सेवा समाज युएईका अध्यक्ष श्री गोपाल पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन पत्रकार तथा मोडल श्री लालबहादुर डेङ्गाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन कोसेली ट्राभलका प्रबन्ध निर्देशक श्री कृष्ण रायमाझीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन जनप्रगतिशील मञ्च युएईका अतिथिको आसन ग्रहण गरिदिनु हुन हिमालयन ज्वेलरीका प्रबन्ध निर्देशक श्री शोभा भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन समाजसेवी श्री कृष्ण काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन सपना ट्राभलका प्रबन्ध निर्देशक अथवा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन प्रबन्ध निर्देशक अथवा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन मनोकामना रेस्टुरेन्टका प्रबन्ध निर्देशक श्री मोहन प्रसाद गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन सिए श्री नवीन शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहण गरिदिनु हुन पिनाक नारायण लाम्चाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन सामाजिक अभियन्ता श्री धर्म ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन सामाजिक अभियन्ता श्री नवराज भण्डारीज्यूलाई
धन्यवाद। यस कार्यक्रम सञ्चालकका महासचिव श्री जगदीश पौडेल भाइ, साथै यस कार्यक्रमका सभापति सेवा समाज पर्वत समाज युएका संस्थापक अध्यक्ष तथा प्रमुख सल्लाहकार श्री मणिप्रसाद भुर्तेलज्यू, साथै यस कार्यक्रममा उपस्थित विशिष्ट पाहुनाहरू, विशिष्ट अतिथिज्यूहरू, बाहिरबाट पाउनुभएका पाहुनाहरू, यहाँ उपस्थित सम्माननीय अतिथिजनहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू तथा सम्पूर्ण कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्णमा म लगायत यस पर्वत सेवा हाम्रो कार्यक्रममा उपस्थित भई दिनुभएकोमा सम्माननीय अतिथिज्यूहरूको उपस्थिति यस अवसरमा अझ विशेष बनाएको छ र यस पाल्नुभएका सम्पूर्ण दिदीबहिनीहरूमा नमस्कार र सबैलाई स्वागत गर्न चाहन्छु र सबैले राम्रोसँग रमाइलो गर्नुहोला। नेपालमा चाहिँ हामी जन्मभूमिमा नै भए जस्तो गरी सबैले मनाइदिनु होला र चेलीबेटीहरूलाई सबैलाई र चेलीबेटी लगायत सम्पूर्ण हाम्रा आगन्तुक पाहुनाहरूलाई हार्दिक नमस्कार भन्दै यो सानो सानो स्वागत मन्तव्य टुङ्ग्याउँछु। हस्त धन्यवाद। जय पर्वत।
आसन ग्रहणलाई पुनः जोड्न चाहे। अतिथिको आसन ग्रहण गरिदिनु हुन स्याङ्जा सहयोग समाज युएके केन्द्रीय सदस्य जमुना काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु। युएका प्रवक्ता श्री ऋषिराम सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस विशेष कार्यक्रममा महिलाहरूको महान चाड हरितालिका तीजको अवसरमा यहाँहरू सम्पूर्णलाई म पर्वत सेवा समाज युएईको तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट यहाँहरू सम्पूर्णलाई मैले हार्दिक निमन्त्रणा, हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो विशेष कार्यक्रममा यहाँहरू सम्पूर्ण आफ्नो ठाउँबाट बिजी व्यस्तताको बावजुद पनि आजको यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि।
हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक पर्वत समाज युएका महासचिव विकास शर्माज्यू, आजको यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू साथै सम्पूर्ण उपस्थित दिदीबहिनी तथा दाजुभाइहरूमा हरितालिका तीजको त शुभकामना व्यक्त गर्न चाहन्छु। म आफ्नो समय व्यस्त समयको बावजुद पर्वत समाज युएको निमन्त्रणलाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएको छ। हामीहरू पर्वत समाज युएई अन्तर्राष्ट्रिय पर्वत समाजको सदस्य संस्थाको रूपमा युएईमा सक्रिय छ। हामी 13वटा देशमा सदस्य संस्थाहरूसहित अहिले 14वटा भइसकेको छ। अन्तर्राष्ट्रिय पर्वत समाज गठन गरेका छौँ। सो अन्तर्गत नै युएईमा पनि हामीहरू सक्रिय छौँ। अन्तर्राष्ट्रिय पर्वत समाजको तर्फबाट यहाँहरू सम्पूर्णलाई युएईमा बस्ने सम्पूर्ण।
कालिका तीजका आजका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, कलाकारज्यूहरू, पत्रकारज्यूहरू लगायत यहाँ उपस्थिति सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा हामी सम्पूर्ण नेपाली दाजुभाइहरूमा पर्वत सेवा समाज।
र आजको सञ्चालक प्यारो भाइ जगदीशलाई पनि धन्यवाद भन्न चाहन्छु र सभापतिज्यू र प्रमुख अतिथिज्यूहरूमा सम्पूर्णमा म टिका पाण्डेको तर्फबाट नमस्कार भन्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक अनि धन्यवाद पर्वत समाज युएलाई हरितालिका तीजको पावन अवसर पारेर दिदीबहिनीहरूलाई दर खुवाउने र रमाइलो गर्ने कार्यक्रम आयोजना गरेर यहाँहरूले आफ्नो समाजप्रति देखाउनु भएको यो सेवालाई स्याल्युट गर्न चाहन्छु। आज कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण भातृ सङ्गठनका साथीहरू र उपस्थित सबैमा मेरो नमस्कार। मैले धेरै आज भाषण गर्नुभन्दा पनि यहाँले मलाई शुभकामना दिनु भन्नुभएको छ।
नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदका अध्यक्ष श्री विकास शाहीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कुशल कार्यक्रम सञ्चालक पर्वत सेवा समाज युएईको महासचिव जगदीश ज्यू। आज यस पर्वत समाज युएईले तीज विशेष कार्यक्रमको सभापतित्व ग्रहण गरिरहनुभएका सभापति संस्थाका अध्यक्ष तिलक सापकोटाज्यू, प्रमुख अतिथि संस्थाका प्रमुख सल्लाहकार प्रमुख सल्लाहकार मणिप्रसाद भुर्तेलज्यू, विशिष्ट अतिथिज्यूहरू र हलमा उपस्थित सम्पूर्ण महिला दिदीबहिनी तथा दाजुभाइहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। आज धेरै बोल्ने दिन त होइन, म फेरि पनि थोरै कुराहरू बोल्छु। आज सर्वप्रथम त म पर्वत सेवा समाजलाई आफ्नो पर्वतीय चेली तथा गैर पर्वतीय चेली चेलीबेटीहरूको लागि माइतीको झल्को दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै अब अलिकति एउटा इन्फर्मेसन चाहिँ राखेरै जान्छु।
धन्यवाद महासचिवज्यू। पर्वत समाज युएईबाट युएईको आयोजनामा राखिएको यो दरखाने नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदका अध्यक्ष, आइसी सदस्यज्यूहरू, विभिन्न राजनीतिक भातृ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, सम्पूर्ण उपस्थित महानुभावहरूमा म मणि भुर्तेलको तर्फबाट म विशेष त धन्यवाद यो कार्यक्रमको संयोजन गर्नुहुने आदरणीय दिदी टिका पाण्डेजीलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। हामीसँग पर्वत सानो जिल्ला छ, सानो जिल्ला।
आजको यस कार्यक्रमका सञ्चालक पर्वत समाज युएईका महासचिव प्यारो भाइ जगदीश शर्माज्यू, पर्वत समाज युएईद्वारा आयोजित तीज विशेष दर खाने तथा विविध सांस्कृतिक कार्यक्रमका प्रमुख अतिथि पर्वत समाजका जन्मदाता यसै पर्वत समाज युएईका प्रमुख सल्लाहकार श्री मणिप्रसाद भुर्तेलज्यू, त्यस्तै विशिष्ट अतिथिज्यूहरू सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा म मेरो व्यक्तिगत तर्फबाट तथा पर्वत समाज युएईको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु, कृपया स्वीकार गर्नुहोला। पर्वत समाज युएईले लगभग हरेक वर्ष सम्भव नभए पनि विभिन्न वर्षहरूमा तीज विशेष कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। स्थापना कालदेखि नै हामीले तीजलाई विशेष रूपमा लिएर तीज भनेको महिला दिदीबहिनीहरूको महान पर्व हो। त्यसकारणले युएईमा रहेका चेलीहरू जो नेपाल फर्कन सक्नु भएन, तीजको अवसरमा पनि आफ्नो माइती घर पुग्न नसकेका चेलीहरूलाई।
विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी हाम्रो कुरा